नमस्ते, मेरो नाम हरिप्रसाद उपाध्याय। म धनगढी महानगरपालिका वडा नम्बर 4 उत्तर बेडीमा बस्दछु। गुरुकुल एकाडेमीको कक्षा 7 मा अध्ययनरत विद्यार्थी हुँ र आज म श्री नैनादेवी भगवती मन्दिर दिव्य धाममा आएको छु। श्री नैनादेवी भगवती मन्दिर कैलाली जिल्लाको धनगढीमा अवस्थित छ। यो मन्दिरमा विभिन्न चाडपर्व लगायत तीज अवसरमा विशेष मेला लाग्ने गर्छ। नैनादेवी भगवती मन्दिरमा विवाह कार्य सम्पन्न हुने गरेको छन्। यो मन्दिर मेन रोडको केही उत्तरतर्फ अवस्थित रहेको छ। नैनादेवी भगवती मन्दिर दिव्य धाममा नैनादेवी मन्दिर, शिव मन्दिर, कृष्ण मन्दिर, हनुमान मन्दिर, यज्ञशाला, गणेश मन्दिर, शनिदेव मन्दिर, विश्वकर्मा मन्दिर, काली मन्दिर र शीतल भवन रहेको छ। यस दिव्य धाममा विगत लामो समयदेखि भूमिराज जोशी बाजे हुनुहुन्थ्यो भने अहिले नैनादेवी मन्दिरमा लोकराज जोशी बाजे र गणेश मन्दिरमा दीपकराज अवस्थी बाजे हुनुहुन्छ। र हामी आज यस मन्दिरको व्यवस्थापन समितिका अध्यक्षसँग गर्नेछौँ र यहाँका बारेमा संक्षिप्त रूपमा जानकारी दिनेछौँ। नमस्ते सर, नैनादेवी भगवती मन्दिरको बारेमा छोटो जानकारी दिनुहोस् न।
नमस्कार। हवस्, धन्यवाद। म राजेन्द्र अग्रवाल, नैनादेवी भगवती मन्दिर व्यवस्थापन समितिको अध्यक्ष। नैनादेवी भगवती मन्दिर जो अहिले हामी देखिरहेका छौँ दिव्यधाम, यो तराईमा भएको दुईटा जिल्ला मध्येको कैलाली जिल्लाको मन्दिर हो। यो सुदूरपश्चिमका नौवटा जिल्लामा रहेका दिदीबहिनी मध्ये भगवतीहरू मध्येको एउटा नैनादेवी भगवती हुन्। यसको इतिहास हामीले हेर्नु पर्दाखेरि मैले गुठी संस्थानको डकुमेन्ट निकाल्दाखेरि करिब करिब 100 वर्ष नआएको देखिन्छ, करिब 150 वर्ष जतिको इतिहास देखिन्छ। यहाँ लागेका इँटाहरू ढुङ्गाहरूमा पनि त्यो देखिन्छ। गुठी संस्थानकै डकुमेन्ट अनुसार पहिला यो सुदूरपश्चिमको चाहिँ कैलाली कञ्चनपुरको चाहिँ सदरमुकाम बेलोरी थियो। 100 वर्ष अघि चाहिँ सदरमुकाम सुदूरपश्चिमको यो धनगढीमा सार्ने क्रममा त्यतिखेरका बडा हाकिमले मेसो पाएनन् र सदरमुकाम सारियो। सदरमुकाम सार्दाखेरि करिब करिब 17-18वटा अफिस थियो होला। यहाँ कर्मचारीहरूलाई झाडाबान्ता सुरु भयो। झाडाबान्ता सुरु भएर 5-7 जना कर्मचारी मरिएको पनि उल्लेख गरिएको छ। त्यसपछि त्यहीँ भएको एकजना पिउन, सम्भवत नाम चाहिँ मानबहादुर थियो के थियो, उनी थर्र काँपे। काँपेपछि म नैनादेवी भगवती हुँ, यहाँकी ग्रामदेवी हुँ, तिमीहरूले मलाई नपुजिकन सदरमुकाम सार्यो, मलाई चाहिँ केही वास्ता गरेनौ भन्ने कुरा गर्यो। गरेपछि म यहाँ छु भन्ने कुरा गरेपछि यहाँ आएर बडा हाकिमले हेर्दाखेरि पिपलको बोट मुनि स्वयम्भू मूर्ति देख्यो अनि पूजासुजा गर्यो, बलि चढायो। त्यसपछि साम्य भएको गुठी संस्थानको डकुमेन्टमा उल्लेख गरिएको कुरा हो यो। करिबन करिबन यो दिनानाथ भट्टका बाजे थिए पहिला, तिनलाई सोद्धाखेरि उनी पनि म आउँदाखेरि पनि 100 वर्ष नआएका थिए। उनलाई सोद्धाखेरि पनि बाबु म आएको बेला मन्दिर थियो भन्ने कुरा उनले पनि गरेका हुन्। अरू वयोवृद्धहरूलाई सोद्धाखेरि मन्दिरको इतिहास 100 वर्षभन्दा पुरानो चाहिँ मलाई जानकारीमा आएको छ। त्यसपछि अब पहिला मन्दिर समिति थियो अनि अतिक्रमण भएर मन्दिरको विस्तार भएको थिएन, सरसफाइ थिएन। अनि 2036 सालमा म बसाइसराई गरेर झापाबाट यहाँ आउँदाखेरि करिब एक आध वर्षपछि यहाँको पुरानो समितिले हामी सक्दैनौँ भनेर मलाई जिम्मा लगाएका थिए। 2036-37 सालदेखि म निरन्तर कुनै न कुनै रूपमा योसँग बाँधिएको छु। अहिले नैनादेवी मन्दिर भनेको नेपाल अधिराज्यमै चिनिएको मन्दिर छ। नेपाल अधिराज्यमा नैनादेवी नामले चाहिँ भगवतीको यो मन्दिर बाहेक अरू कुनै छ भन्ने कुरा मलाई जानकारी छैन। इन्डियामा चाहिँ नैनादेवी नामले प्रचलित दुईटा मन्दिर छन्, एउटा नैनीतालमा, एउटा हिमाचलमा भागडा ड्यामको छेउमा छ। दुईटा नैनादेवी मन्दिरका नामले छन्। अनि दक्ष प्रजापतिको छोरी सतीदेवीको आङको टुक्राहरू जुन उहाँ आफ्नो बुवाको यज्ञमा हवनकुण्डमा डढेर मरेपछि देह त्याग गरेपछि त्यो क्रममा चाहिँ शिवजी आक्रान्त भएर त्यो शवलाई बोकेर हिँड्ने क्रममा विष्णुबाट जुन चक्रले टुक्रा टुक्रा गरेर भगवतीका अङ्गहरू फालिएको थियो भुइँमा 52वटा शक्तिपीठमा परिणत भएका हुन्।
पौराणिक मान्यता अनुसार यो क्षेत्रमा भगवतीको तेस्रो आँखा, दिव्य आँखा जुन भनिन्छ निधारमा हुन्छ, त्यो भाग खसेको भन्ने कुरा पौराणिक मान्यता रहिआएको छ। त्यस अनुसार त्यो एउटा यहाँ हामी कहाँ त्यो ढुङ्गा पनि त्यो अनुसारको छ, हामीले मन्दिरमै राखेका छौँ। त्यो अनुसार अर्को कुरो के भने यसको जीर्णोद्धारको कुरा गर्दाखेरि कुनै के बडा हाकिमले चाहिँ अहिले भएको जुन सानो मूर्ति छ त्यो इन्डियाबाट ल्याएर स्थापना गरेका थिए भन्ने कुरा सुनेको छु। पञ्चायतकालमा पनि अलिअलि जीर्णोद्धार भएको। अहिलेको यसको रूप जुन छ त्यो चाहिँ हामीले नै 2037 सालदेखि निरन्तर प्रयास गरेर यो रूपसम्म पुगेका छौँ। अहिले यहाँ हामी कहाँ नैनादेवी भगवतीको मूल मन्दिर, त्यसका साथसाथै गणेशजीको मन्दिर, शिवजीको मन्दिर, राधाकृष्ण मन्दिर, हनुमानजीको मन्दिर, शीतला देवी मन्दिर, विश्वकर्मा मन्दिर, शनिदेवको मन्दिर पनि रहेको छ। र अहिलेको मन्दिर भनेको नेपाल अधिराज्यमा चिनिने मन्दिर भनेको नैनादेवी हो।
श्री नैनादेवी भगवती मन्दिर दिव्यधामको बारेमा यहाँ सम्पूर्णलाई जानकारी दिइसकेको छु। फेरि पनि हाम्रो धनगढी विषयको अर्को पाठ ल्याएर गुरुकुल एकडेमी चाँडै नै आउनेछ। म हरिप्रसाद उपाध्याय यहाँहरू माझबाट बिदा चाहन्छु।